नमस्कार नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरू, आज फागुन 3 गते महाशिवरात्रिको शुभ दिन रहेछ। यो शुभ दिनमा म तपाईहरुलाई एउटा विशेष विशेष अनुरोध गर्न चाहन्छु। यो अहिलेको चुनावको माहौल छ नेपालमा। सबै उम्मेदवारहरू आफ्नो आफ्नो जिल्लामा चाहिँ जनतासँग भेटघाट गरिरहनु भएको छ। मैले पनि विगत 3 हप्तादेखि गाउँ गाउँमा गएर जनताहरूसँग चाहिँ म भेटघाट गरिरहेको छु। र यो चुनाव तपाईहरुले चाहिँ सामान्य चुनाव भनेर नठान्नुहोला। यो चाहिँ एकदम विशेष चुनाव हो। यो विशेष चुनाव के कारणले हो भने यो चुनावले नेपाललाई नयाँ दिशातिर लैजानुपर्छ, नयाँ दिशातिर लैजानुपर्छ र नेपाललाई समृद्ध बनाउने दिशातिर लैजान सक्यो भनेदेखि यो चुनाव सफल भयो, लैजान सकेन भनेदेखि हामी असफल हुन्छौँ। त्यसको लागि चाहिँ के छ त भन्दाखेरि हामी सबै मिलेर जुटेर काम गर्नुपर्छ। खास गरी अहिले देशलाई चाहिँ नयाँ दिशातिर लैजानको लागि विगतका 35 वर्षका सरकारहरूले नगरेको काम चाहिँ हामीले गर्नुपर्छ। त्यो काम भनेको चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ सुधार्ने काम हो। देशको अर्थतन्त्र सुधार्ने काम विगतका कुनै पनि सरकारहरूले ठोस काम गरेका छैनन्। तपाईहरु सबैलाई थाहा छ। त्यसैले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र एकदमै नाजुक छ र यो देशमा चाहिँ रोजगारी नभएर सम्पूर्ण युवाहरू चाहिँ विदेश जानुपर्नेछ। त्यसकारणले देशमा अर्थतन्त्र सुधार्नको लागि, रोजगारी सिर्जना गर्नको लागि अब आउने नयाँ सरकारले चाहिँ देशमा उद्योग धन्दा, कल कारखाना, विभिन्न किसिमको व्यवसायहरू र विभिन्न किसिमका चाहिँ भनौँ न प्रविधिहरू चाहिँ हामीले प्रयोग गर्नु पर्ने हुन्छ। त्यो कुरा चाहिँ अहिलेसम्म भएको छैन। त्यसैले अब आउने सरकारले देशको अर्थतन्त्र सुधार्नको लागि उद्योगीहरूलाई, उद्यमीहरूलाई र व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन दिने किसिमका ऐन कानुनहरू ल्याउनुपर्छ, वातावरण सिर्जना गर्नुपर्छ र देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै राखेर विज्ञान प्रविधि को विकास, नवप्रवर्तन, अनुसन्धानमा लगाउनुपर्छ। यसो गरेन भनेदेखि हाम्रो देश चाहिँ कहिले पनि आर्थिक रूपमा चाहिँ समृद्धि हुन सक्दैन। त्यसैले म के अनुरोध गर्छु भने पहिलाका सरकारहरूले नगरेका कुराहरू गर्नको लागि अहिलेका नयाँ शक्तिहरू, नयाँ युवाहरूको टोली जो चाहिँ विभिन्न पार्टी खोलेर अगाडि बढ्नु भएको छ, मिल्नुपर्छ। नमिलिकन सुखै छैन, नमिलिकन सुखै छैन। मिलेन भने चाहिँ के हुन्छ भन्दाखेरि फेरि विरोधीहरूले, पुराना पार्टीहरूले फेरि उनीहरू आउने चाहिँ मौका पाउँछन् र त्यो भनेको चाहिँ देशको लागि एकदमै राम्रो लक्षण होइन। त्यसैले नयाँ पार्टीहरू, नयाँ युवाहरू जो चाहिँ एकदम जोस जाँगरका साथ चुनावमा भिड्नु भएको छ, मिल्ने काम गरौँ। एक अर्काको खुट्टा नतानौँ। एक अर्काको खुट्टा तानेर चाहिँ फाइदा चाहिँ पुरानो पार्टीहरूलाई नै हुन्छ र यो हामी चाहिँ यो चुनावमा चाहिँ हार्न जान्छौँ। त्यसैले नयाँ पार्टीहरू मिल्नुहोस्, एक आपसमा कुराकानी वार्ता गर्नुहोस् र चाहिँ आपसमा चाहिँ मिलेर चुनाव लड्नुहोस् र 2/3 मत ल्याउनुहोस्। होइन भने बहुमत ल्याउन सकिएन भनेदेखि फेरि पुरानै किसिमका गठबन्धनका सरकारहरू बनाउनु पर्ने हुन्छ। गठबन्धनको सरकार बनाउँदाखेरि एक आपसमा खुट्टा तानातान हुन्छ र आखिरमा दुःख पाउने त जनताले हो। त्यसैले यो महाशिवरात्रिको उपलक्ष्यमा म शिवजीलाई, है भगवान शिवलाई चाहिँ साक्षी राखेर म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, मिल्नुहोस्, हेर्नुहोस्, खुट्टा तानातान नगर्नुहोस्। अहिले जसरी गरिरहनु भएको छ खुट्टा तानातान नगर्नुहोस्, एक अर्काको विरोध नगर्नुहोस्, एक आपसमा चाहिँ मिलेर चाहिँ काम गर्नुहोस् र चाहिँ बहुमतको सरकार बनाउनेतिर जानुहोस्। यो हल्ला गरेर मात्रै देश बन्ने होला छैन। र अब यही हो मेरो विशेष अनुरोध। ल, हर हर महादेव, बुद्धि देऊ सबैलाई।